शिक्षक शिक्षिकागण अनि मेरा प्यारा प्यारा साथीहरू, आज म तपाईँहरूको अगाडि छोटो सम्भाषण लिएर गइरहेकी छु। मेरो सम्भाषणको नाउँ छ केटा सम्मान केटी। केटा र केटी दुवै ईश्वरका सन्तान हुन्। यी एउटै बोटका दुई सुन्दर फुल हुन्। यस्तै सुन्दर फुलहरूले नै यो संसार रमाइलो पारिएको छ। यस संसारमा केटा मात्र अथवा केटी मात्र रहे यो सृष्टि नै चल्दैन। नयाँ शिशुको आगमन हुँदा घरमा सबैजना खुसी हुन्छन्। केटा होस् अथवा केटी, घरलाई दुवैले उज्यालो पार्छन्। हाँस्ने, रुने, चल्ने, माया गर्ने सबै गुण दुवैमा एकै हुन्छ। दुवैले आफ्ना मातापितालाई बराबर चाहन्छन्। विद्यार्थीका छात्र र छात्रा दुवैमा उत्तिकै पढ्ने शक्ति हुन्छ। उन्नति गर्ने विद्यार्थीमा केटा पनि हुन्छ, केटी पनि हुन्छ। दुवैमा मेहनत गर्ने गुण बराबर हुन्छ। सपनादास केटाहरूमा त सपना नै र मृगदास केटीहरू मृग कदापि हुँदैन। धन्यवाद।